नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ।
आज म धेरै समयदेखि रोकिएको आइपिओ निष्कासन अनुमति पुनः सुचारू भएको छ। पहिलो चरणको आइपिओ निष्कासन गरी दोस्रो चरणको आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डको स्वीकृतिको प्रतीक्षामा रहेको बेनी हाइड्रोपावर प्रोजेक्टले आइपिओ निष्कासन मिति तय गरेको छ। त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। बेनी हाइड्रोपावर प्रोजेक्ट लिमिटेडले भदौ 22 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड समेत गरिसकेको छ। अब दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताको लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 1 अर्ब 4 करोड रुपियाँको 20%ले हुन आउने अर्थात् 20 करोड 80 लाख रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 20,80,000 किता सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये 10,40,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि र 1,04,000 किता साधारण सेयर वैदेशिक रोजगारीमा रहेको नेपालीहरूको लागि निष्कासन गरी बाँडफाँड समेत गरिसकेको छ। त्यस्तै कम्पनीले 20,800 किता सेयर आफ्ना कर्मचारीहरूको लागि र 52,000 किता साधारण सेयर सामूहिक लगानी कोषको लागि बाँडफाँड समेत गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा प्रति किता 100 रुपियाँ अङ्कित दरको
8,63,200 किता
साधारण सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्न लागेको हो, जुन आइपिओ 10 किताको दरले 86,320 जनाले प्राप्त गर्न सक्नुहुनेछ। सो आइपिओमा अधिकतममा 10,000 कितासम्मको लागि आवेदन दिन पाउने व्यवस्था भए पनि लगानीकर्ताले 10 किताको लागि मात्र आवेदन दिँदा पर्याप्त हुनेछ। आइपिओ निष्कासन बन्द भदौ 25 गते हुनेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating BB+ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले सञ्चालन गरेको 19.8 मेगावाटको माथिल्लो सोलुखोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत 3 अर्ब 85 करोड 51 लाख 75 हजार 27 रुपियाँ 20 पैसा रहेको छ भने प्रति मेगावाट लागत 19 करोड 47 लाख 5 हजार 809 रुपियाँ 45 पैसा रहेको छ। सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 24 वर्ष बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 5.78 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8.15 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसपास सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनको तोकिएको शाखा कार्यालयहरूबाट सियासबा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। यसको साथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी पनि आवेदन दिन सक्नुहुनेछ। कम्पनीको न्यूनतम 10 किता सेयरको लागि आवेदन दिनको लागि तपाईँको ब्याङ्क खातामा 1000 रुपियाँ भएको हुनुपर्नेछ, अन्यथा आवेदन रद्द हुनेछ। यसरी अब अन्य कम्पनीहरूले पनि आइपिओ निष्कासन अनुमति पाउने क्रममा रहेका छन्। त्यस सम्बन्धी थप जानकारी प्राप्त भएको खण्डमा अर्को भिडियो मार्फत जानकारी दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।